नमस्कार, म सोबिता गौतम। विगत 2 दिनदेखिका घटनाक्रमहरू प्रत्यक्ष रूपमा देखेर सुनेर तपाई हामी सबैलाई एकदमै धेरै विक्षिप्त बनाएको अवस्था छ। आज दिनभरि सामाजिक सञ्जाल र जेनजी पुस्ताहरूको यो डिस्कर्डमा भएका छलफलहरू पनि सुने। युवाहरूको अभ्यासले राजनीतिक बैठकहरू सधैँ बन्द कोठामा होइन, पारदर्शी हिसाबले जनताका सामु पनि गर्न सकिन्छ भन्ने कस्तो राम्रो उदाहरण प्रस्तुत गर्नुभयो भन्ने मलाई लागेको छ। अहिले साँझ पनि विभिन्न समाचारहरू आइरहेका छन्, ती समाचारहरू पनि सुनिरहेको छु। यो बीचमा यो देशको एउटा जिम्मेवार नागरिक भएको हिसाबले केही कुरा राख्नै पर्ने ठानेर यो भिडियो बनाउँदैछु। हिजो र अस्ति भदौ 23 र 24 गते भएका घटनाहरू सायद पछिल्लो नेपाली राजनीतिक इतिहासकै सबैभन्दा भयावह र पीडादायी घटनाहरू हुन्। 8 सेप्टेम्बरमा भ्रष्टाचार विरुद्ध जेनजीहरूको आन्दोलनलाई निर्मम ढङ्गले दमन गरी युवा पुस्ताहरूको जुन ज्यान लिने काम भयो, यो एकदमै राज्य संयन्त्रले गरेको हत्या हो भन्दा पनि फरक पर्दैन। यो अपराधमा संलग्न हुनेहरू, आदेश दिनेहरू र गोली चलाउनेहरू सबैलाई कानुनी कारबाहीमा ल्याउनै पर्छ। तर फेरि जति नै ठुलो विद्रोहपछि पनि शान्ति र सहमतिबाट समाधान त निकाल्नै पर्छ नि। अहिले जेनजी, नेपाल आर्मी र राष्ट्र प्रमुखको चाहिँ छलफल भइराखेको छ र छलफलमा संसद विघटन गर्ने सहमति भएको छ भन्ने पनि सुन्दैछु। भ्रष्टाचारीको विरुद्ध म जति कटिबद्ध छु, नेपालको यो व्यवस्था बचाउन पनि त्यति नै अडिग छु। नेताहरू पो भ्रष्ट भएका हुन्। सही मान्छे जनताले निर्वाचित गरेर पठायो भने कानुन बनाएर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा लिएर आएर तिनका सम्पत्तिहरू राष्ट्रियकरण गर्नसम्म पनि सकिन्छ नि। बस नेपाली जनताले सही मान्छे निर्वाचित गरेर पठाउन चाहिँ पर्यो। यो जनताको सर्वोच्चता कायम हुन्जेलसम्म मात्रै सम्भव छ। फेरि जनताको सर्वोच्चता कायम राख्ने भनेको नेपालको संसदले हो, यो विघटन गर्न पाइँदैन। जनताको सर्वोच्चता कायम राख्ने संस्था विघटन हुनु भनेको नेपालको जनताको सर्वोच्चता सङ्कटमा पर्नु हो, देशको सर्वोच्चता सङ्कटमा हुनु हो, नेपाली जनतामा निहित रहेको सार्वभौम सत्ता र राजकीय सत्ता सङ्कटमा हुनु हो, जुन नेपालको संविधानमा लेखिएको छ त्यो नै सङ्कटमा हुनु हो। नेपालको संसद विघटन हुनु चाहिँ स्वीकार्य छैन। अहिले नेपाली जनतामा भइरहेको, नेपाली जनतामा निहित भएको सुप्रिमेसी अरू कसैको पाउमा लगेर चढाइसकेपछि सुप्रिमेसी त अरू कसैकोमा गयो नि, अनि अरू कोही माथि सुप्रिम पावर चाहिँ गयो भनेदेखि नेपाली जनता कसरी पावरफुल हुन्छन्? आजको दिनमा सबैभन्दा शक्तिशाली नेपाली जनतामा छ। नेपाली जनता शक्तिशाली हुनुहुन्छ। त्यो किन शक्तिशाली हुनुहुन्छ भने नेपालको संविधानले सुप्रिम पावर चाहिँ नेपाली पिपुलमा चाहिँ सुप्रिमेसी नेपाली पिपुलमा निहित छ भनेर भनेको कारणले हो नि त। त्यस कारणले गर्दाखेरि यो संसद विघटन गर्ने कार्य चाहिँ स्वीकार्य छैन। 3 वर्ष।